सीआईएनको साझा खबरबाट दीपक आचार्यको नमस्कार। साझा खबर देशभरिका सामुदायिक रेडियो सीआईएनको फेसबुक पेज र युट्युब च्यानलबाट पनि सुन्न सकिन्छ। नेपाली कांग्रेसद्वारा केन्द्रीय कार्य सम्पादन समितिको बैठक आह्वान। सुशासन कायम गर्नको लागि सरकारको जतिकै प्रमुख प्रतिपक्षको पनि ठूलो भूमिका हुने सभापति थापाको भनाई।
आज हामी संघको प्रमुख प्रतिपक्षी दल हो। सरकारको जति जिम्मेवारी हुन्छ त्यत्तिकै प्रतिपक्षी दलको पनि हुन्छ।
राष्ट्रपति रामचन्द्र पौडेलद्वारा आज थप 3वटा अध्यादेश जारी। अध्यादेशसँगै त्रिभुवन विश्वविद्यालय सेवा आयोगका अध्यक्ष प्राध्यापक डाक्टर घनश्याम भट्टराईको राजीनामा नियुक्ति पाएकाले धमाधम राजीनामा दिँदै। पछिल्लो 24 घण्टामा भएका छुट्टा छुट्टै सवारी दुर्घटनामा 8 जनाको मृत्यु। आज लुम्बिनी प्रदेशको 1-2 स्थानमा मेघगर्जन र चट्याङसहित ठूलो वर्षा हुने, भोलि पनि चट्याङसहितको वर्षाको सम्भावना।
भोलिलाई पनि अब केही स्थानहरूमा चाहिँ वर्षाको सम्भावना छ, मध्यमसम्मको होइन। यो मेघगर्जन चट्याङ सहित चाहिँ वर्षाको सम्भावना चाहिँ रहन्छ।
जर्मनीबाट करिब 5000 अमेरिकी सैनिक फिर्ता गर्ने अमेरिकाको तयारी। 10औं पीएम कप एनभीए महिला तथा पुरुष भलिबल लीगको उपाधि रुकुम पश्चिम र नेपाल पुलिसलाई।
सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क सीआईएन।
सुकुम्बासी समस्या देशको सामाजिक, आर्थिक र राजनैतिक संरचनासँग जोडिएको छ। त्यसैले यस समस्याको समाधानका लागि सुकुम्बासी र सरोकारवाला बीच व्यापक छलफल गर्नुपर्ने हुन्छ। बहुआयामिक रूपमा यसको समाधान खोजिनु पर्दछ। त्यसैले सामाजिक करुणासहितको राजनैतिक इच्छा शक्ति, दीर्घकालीन योजना अत्यन्त आवश्यक देखिएको छ। अब खबर सन्तोषी रावलबाट।
राष्ट्रपति रामचन्द्र पौडेलले आज तीनवटा नयाँ अध्यादेश जारी गर्नुभएको छ। नेपाल सरकार मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति पौडेलले नेपालको संविधानको धारा 114 को उपधारा 1 बमोजिम ती अध्यादेशहरू जारी गर्नुभएको हो। राष्ट्रपतिको कार्यालयका प्रवक्ता रितेश कुमार शाक्यका अनुसार जारी गरिएका अध्यादेशहरूमा स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी केही नेपाल ऐनलाई सम्बोधन गर्ने अध्यादेश 2083, सार्वजनिक पदाधिकारीको पदमुक्ति सम्बन्धी विशेष व्यवस्था अध्यादेश 2083 र विश्वविद्यालय सम्बन्धी केही नयाँ ऐनलाई संशोधन गर्ने अध्यादेश 2083 रहेका छन्। हिजो मात्रै राष्ट्रपति पौडेलले सम्पत्ति शुद्धिकरण, मनी लाउन्डरिङ निवारण तेस्रो संशोधन अध्यादेश 2083 जारी गर्नुभएको छ। यसअघि राष्ट्रपतिले सार्वजनिक खरिद दोस्रो संशोधन अध्यादेश 2083 र सरकारी सहकारी सम्बन्धी अध्यादेश जारी गर्नुभएको थियो। नेपाली कांग्रेसले केन्द्रीय कार्य सम्पादन समितिको बैठक बोलाएको छ। बैठक यही बैशाख 21 गते बस्ने कार्यतालिका तय भएको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा सोमबार दिउँसो 1 बजे बैठक बस्ने कार्यवाहक मुख्य सचिव कृष्ण प्रसाद दुलालले जानकारी दिनुभएको छ। बैठकमा सहभागी हुन केन्द्रीय कार्य सम्पादन समितिका पदाधिकारी एवं सदस्यहरूलाई आग्रह गरिएको छ। यसैबीच नेपाली कांग्रेसका सभापति गगन थापाले सार्वजनिक जिम्मेवारीमा बसेका व्यक्तिहरूको इमान्दारितामा कुनै पनि सम्झौता नहुने बताउनु भएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै पार्टी र आफ्नो नेतृत्वमा रहेको सरकार दुवै तहमा जिम्मेवारी बोध आवश्यक रहेको बताउनु भएको हो।
सार्वजनिक जिम्मेवारीमा बसेको कुनै पनि व्यक्तिले एक रुपियाँको पनि एक सुकाको पनि तलमाथि गरेको कुरा त्यो एक्सेप्टेबल हुँदैन, त्यसमा जेरो टलरेन्स हुन्छ। पार्टीभित्र बृहत्तर एकताको कुरा छ। पार्टीको सबै साथीहरूलाई मिलाएर लिएर जाने हो, सबै नेताहरूलाई मिलाएर लिएर जाने हो। म सभापति भएकोले मेरो विशेष जिम्मेवारी छ। मैले त्यसलाई लचकता देखाउनु पर्ने, मैले त्यसलाई अरू थप उदारता देखाउनु पर्ने, सबैको कुराहरू सुन्नुपर्ने। मैले मेरो पार्टीको मभन्दा अगाडिका सभापति, मभन्दा अगाडिका नेताहरूले जिम्मेवारी लिँदै गर्दाखेरि सबैलाई मिलाउनका निम्ति त्यो उदारता देखाएको मैले देखेको छु, उहाँहरूबाट सिकेको पनि छु। नेपाली कांग्रेसको आजको दिनको सबैभन्दा पहिलो प्राथमिकता भनेको यसको राष्ट्रपतिको केही जिम्मेवारी छ। आज हामी संघको प्रमुख प्रतिपक्षी दल हो। सरकारको जति जिम्मेवारी हुन्छ त्यत्तिकै प्रतिपक्षी दलको पनि हुन्छ।
देशका विभिन्न जिल्लामा पछिल्लो 24 घण्टामा भएका छुट्टा छुट्टै सवारी दुर्घटनामा 8 जनाको मृत्यु भएको छ, जसमा 3 जना बाल बालिका रहेका छन्। सुनसरीको दुहैबीमा बसको ठक्करबाट एक साइकल यात्री, सर्लाहीको लालबन्दीमा ट्र्याक्टरको ठक्करबाट 6 वर्षीय बालिका, बाराको कलैयामा मोटरसाइकलको ठक्करबाट 70 वर्षीय पैदल यात्री र धनुषाको हंसपुरमा मोटरसाइकल अनियन्त्रित हुँदा 14 वर्षीय किशोरको मृत्यु भएको छ। यस्तै काँसीको अन्नपूर्ण गाउँपालिकामा जीपको ठक्करबाट 6 वर्षीय बालिका, नवलपरासी पूर्वको कावासोतीमा ट्रकमा स्कुटर ठोकिँदा 36 वर्षीय महिला, कञ्चनपुरको दोधारा चाँदनीमा टिप्परको ठक्करबाट 14 वर्षीय बालक र बर्दियाको गुलरियामा गाडीको ठक्करबाट 8 वर्षीय बालिकाको मृत्यु भएको हो। यसैबीच नेपालमा वर्षेनी करिब 3000 मानिसको सडक दुर्घटनामा ज्यान गुमाउने गरेको अध्ययनले देखाएको छ, जसमा 50% भन्दा बढी दुई पाङ्ग्रे सवारीका चालक र सवार रहेका छन्। यातायात सुधार र सुधार कार्यदल 2080 को प्रतिवेदनले दुर्घटना न्यूनीकरणका लागि सडक निर्माणकै चरणमा रोड सेफ्टी अडिट अनिवार्य गर्न र लामो दूरीका सवारी चालकको ड्युटी समय तथा आरामलाई कडाईका साथ नियमन गर्नुपर्ने सुझाव दिइएको छ। त्रिभुवन विश्वविद्यालयले अनियमित परीक्षा सञ्चालन गर्दै 3 दशक अघिका विद्यार्थीलाई समेत मौका परीक्षा दिने भएको छ। विश्वविद्यालयले असार महिनासम्म सबै अनियमित परीक्षा सम्पन्न गरी साउनदेखि अनियमित शैक्षिक पात्रो अनुसार परीक्षा सञ्चालन गर्ने जनाएको छ। स्नातक तहतर्फ बीएलएलबीको दोस्रो वर्ष, स्नातक तह नियमित दोस्रो वर्ष, बीटेक पहिलो र दोस्रो वर्षको परीक्षा सञ्चालन भइरहेको छ। आज लुम्बिनी प्रदेशका पहाडी भूभागमा एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित ठूलो पानी पर्ने सम्भावना रहेको छ। राति देशका कोशी प्रदेश, मध्य प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेश लगायत हिमाली तथा पहाडी भूभागमा सामान्य बादल लाग्ने मौसमविद विभूति पोखरेलले सीआईएनलाई जानकारी दिनुभयो।
कोशी, बागमती, गण्डकी प्रदेश लगायत देशको हिमाली र पहाडी भूभागहरूका केही स्थानहरूमा होइन, त्यस्तै लुम्बिनी र सुदूरपश्चिमका थोरै स्थानहरूमा र मध्य प्रदेशका चाहिँ एक दुई स्थानमा यो मेघगर्जन, चट्याङ, हावाहुरी, असिना सहितको मध्यमसम्मको वर्षा हुन सक्ने सम्भावना चाहिँ रहेको छ होइन। त्यस्तै लुम्बिनी प्रदेशको एक दुई स्थानमा चाहिँ भारी वर्षा पनि हुन सक्ने सम्भावना रहेको छ। प्री मनसुन भयो होइन, त्यही भएर वर्षा मात्र चाहिँ हुँदैन, मेघगर्जन, चट्याङ, हावाहुरी, असिनाको पनि सम्भावना रहन्छ। भोलिलाई पनि अब केही स्थानहरूमा चाहिँ वर्षाको सम्भावना छ मध्यमसम्मको होइन, यो मेघगर्जन, चट्याङ सहित चाहिँ वर्षाको सम्भावना चाहिँ रहन्छ।
साझा खबरमा विदेशका खबर। अमेरिकी रक्षा मन्त्रालयले जर्मनीबाट करिब 5000 अमेरिकी सैनिक फिर्ता गर्ने योजना बनाएको छ। यसले अमेरिका र युरोप बीचको सम्बन्धमा नयाँ तनावको संकेत गरेको छ। ट्रम्पले सामाजिक सञ्जाल मार्फत जर्मनीमा रहेका अमेरिकी सैनिक संख्या घटाउने सम्भावना रहेको संकेत दिँदै यसबारे छोटो समयमै निर्णय गर्ने बताइएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। स्पेन र इटालीमा पनि अमेरिकी सैनिक उपस्थिति घटाउन सकिने उल्लेख गरिएको छ। युरोपेली सहयोगी देशहरूले अमेरिका, इजरायल र इरान बीचको द्वन्द्वमा पर्याप्त सहयोग नगरेको भन्दै ती देशहरूको आलोचना समेत गरिएको छ। अब खेल खबर। 10औं पीएम कप एनभीए महिला तथा पुरुष भलिबल लीग 2083 को उपाधि रुकुम पश्चिम भलिबल क्लब र नेपाल पुलिस क्लबले जितेका छन्। आज भएको फाइनलमा महिलातर्फ नेपाल पुलिस क्लबले टिप टप न्यू डायमण्डलाई 3-1 को सेटमा हरायो भने पुरुषतर्फ रुकुम पश्चिमले हेल्प नेपाललाई 3-0 को सेटमा हरायो। दुवैले लीग चरणमा बेहोरेको हारको बदला फाइनलमा लिँदै उपाधि सहित नगद 10 लाख रुपैयाँ जितेका छन्। रुकुमले साबिक विजेता हेल्प नेपाललाई प्रतिस्पर्धात्मक खेलमा 29-27, 25-21, 32-30ले हराएर पहिलो एनबीए भलिबल लीगको उपाधि जितेको हो। महिलातर्फ पुलिसले उपाधि रक्षा गर्ने क्रममा न्यू डायमण्डलाई 25-21, 17-25, 25-13, 25-19ले हरायो। लीग चरणमा न्यू डायमण्डले पुलिसलाई पराजित गरेको थियो।
सन्तोषी रावल। एक घर एक धाराको प्रतिबद्धता पटक पटक दोहोरिँदै आए पनि अझै पनि धेरै नागरिक एक गाग्री पानीका लागि घण्टौं हिँड्न बाध्य।
अहिले धेरै जसो मान्छेहरू त्यहाँबाट गाउँ छोडेर बाहिर निस्किनुको कारण पनि एउटा मुख्य कारण पानी नै हो। तपाईँको हामीहरू लगभग तपाईँको पहिले त 1-1.5 घन्टा लगाएर पानी लिएर जान्थ्यौँ, अहिले पनि तपाईँको 1 घन्टा त लाग्छ नि पानी।
सल्यानको उच्च भूभागमा पनि खानेपानीको चरम अभाव रिपोर्टसँगै विभिन्न जिम्मेवारीमा रहेर पनि लेखनलाई निरन्तरता दिने रुचि विशेष संवाद सहितको शनिबारीय विशेष पनि बाँकी नै छ। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला।
किसानहरूका लागि खुसीको खबर।
नेपालमै पहिलो पटक कोरल पोषक सप्लिमेन्टको आधिकारिक डिस्ट्रिब्युटर भएको यस नन्दन फिड प्राली तुलसीपुरमा गाई, भैँसी, बाख्रा, कुखुरा, बङ्गुरका लागि आवश्यक कोरल पोषक सप्लिमेन्ट उपलब्ध छ। साथै जापानिज टेक्नोलोजीको माछाको दाना, युरोपियन टेक्नोलोजीको गाई, भैँसी, बाख्राको दाना पनि पाइन्छ। एक पटक प्रयोग गरेर त हेर्नुहोस्, सोचे भन्दा राम्रो नतिजा पाउनुहुनेछ।
नन्दन फिट प्राली, तुलसीपुर 9, दोघरे, दाङ। फोन नम्बर 082 416 002 र मोबाइल नम्बर 9857823971।
के तपाई दाँतको कुनै पनि समस्या भएर भौतारिनु भएको छ? यदि त्यसो हो भने अब चिन्ता नलिनुहोस्।
हजुर, विगत 21 वर्षदेखि बिरामीहरूको मन जित्दै आइरहेको यस स्वर्गद्वारी डेन्टल क्लिनिक दाँत उपचार केन्द्र तुलसीपुर 5 बीपी चोकमा नै रहेको सहर्ष जानकारी गराउँदछौँ।
हामी कहाँ उपलब्ध सेवाहरू: नयाँ दाँत राख्ने,
दाँत निकाल्ने, झिक्न नपर्ने गरी दाँत राख्ने,
दाँत भर्ने, दाँत सफा गर्ने,
दुखेको दाँतलाई उपचार गरी नदुख्ने बनाई भर्ने,
गिजा सुन्निने, गिजाबाट रगत आउने, मुख गन्हाउने आदि समस्याको भरपर्दो उपचार सेवा।
सम्पर्क स्वर्गद्वारी डेन्टल क्लिनिक, दाँत उपचार केन्द्र, तुलसीपुर 5, बीपी चोक पश्चिमतर्फ, भाडा पसल रहेको माथिल्लो तलामा। सञ्चालक डाक्टर सागर छेत्री र dental hygienist Poshan Raj Kadel. Mobile number 9856038443 र 9810859772।
नयाँ युगको नयाँ आवाज, रेडियो प्रकृति एफएम 93.4 मेगाहर्ज।
सूचना नेटवर्क CIN।
तपाई सामुदायिक सूचना नेटवर्क सीआईएनले काठमाडौँमा तयार पारेको साझा खबर सुन्दै हुनुहुन्छ। सरकारले दिगो विकास लक्ष्य अनुसार सन् 2030 सम्म धेरै नागरिकको घर घरमा स्वच्छ खानेपानी पुर्याउने लक्ष्य लिएको छ। एक घर एक धाराको प्रतिबद्धता पटक पटक दोहोरिँदै आए पनि अझै पनि धेरै नागरिकहरू एक गाग्री पानीका लागि घण्टौं हिँड्न बाध्य छन्। सल्यानका उच्च भूभागमा अहिले खानेपानीको चरम अभाव देखिएको छ। यही समस्याको समाधानका लागि स्थानीय सरकारले लिफ्ट प्रविधिबाट खानेपानीको व्यवस्था गर्न थालेको छ।
सल्यानको शारदा नगरपालिका 11 खैराबाङका वीरेन्द्र बस्नेतका लागि पानी ल्याउनु दिनहुँको संघर्ष जस्तै बनेको छ। हरेक बिहान एक घण्टा उकालो ओह्रालो हिँडेर पानी बोकेर घर फर्कनुपर्छ। पानीकै अभावले घर्यासी काम, बालबालिकाको पढाई र सरसफाईमा समेत असर परेको छ भने बसाइसराई गर्नेको संख्या पनि बढेको उहाँको भनाइ छ।
अब हामी आशावादी केमा छौँ भने यो काम छिटै होस् हैन, सहजता पूजा छिटो भयो भने हामीलाई सस्ता पानीको सहजता हुने, किनभने हाम्रो पानीको निकै समस्या छ। अहिले धेरै जसो मान्छेहरू त्यहाँबाट गाउँ छोडेर बाहिर निस्किनुको कारण पनि एउटा मुख्य कारण पानी नै हो। तपाईँको हामीहरू लगभग तपाईँको पहिले त 1-1.5 घन्टा लगाएर पानी लिएर जान्थ्यौँ, अहिले पनि तपाईँको 1 घन्टा त लाग्छ नि पानी।
शारदा नगरपालिका 11 हिउँलचाकी स्थानीय सुषमा बुढाथोकीका अनुसार पानीको कमीले सरसफाई, तरकारी खेती र फलफूल खेती समेत प्रभावित हुँदै आएको छ। गर्मी याममा समस्या झन चर्किने गरेको उहाँको भनाइ छ।
त्यही पानीकै समस्या हो, टाढा छ पानी ल्याउनु जाने, 10-15 मिनट। सरसफाइमा अब पुग्दैन पानी, वस्तु पानी खाने, अब घर सर सफा गर्नुपर्छ, पानी हुँदैन, टाढा छ।
पानी अभावका कारण विशेष गरी महिला र ज्येष्ठ नागरिक बढी प्रभावित हुँदै आएका छन्। खैराबाङ सामुदायिक खानेपानी आयोजनाको काम सुरु भएपछि भने खानेपानी अभाव झेल्दै आएका शारदा नगरपालिका वडा नम्बर 1, 11 र 12 का बासिन्दा भने उत्साहित भएका छन्।
मेरो नाम सुकलाल थापा। त्यो समस्या त पहिलेदेखिबाट भन्नाले भिरको बाटो थियो, त्यो भिरको बाटोको त्यहाँको पानी सुकेर अहिले लगभग तुसियारा खोलाबाट हामीले सानो पानी ल्याएका छौँ। पालो पनि पाउँदैन, नुहाउने धुवाउने त छोरो सबै यहाँ हामी काफ्ली आउनु पर्ने हुन्छ।
बिहान पानी लिन जान्छ भनेर 3 बजीतिर उठ्यो, फेरि आयो एक गाग्री पानी लग्यो गयो।
पालो आएपछि भर्ने, नत्र भने अर्को दिन भर्ने। बर्खाभरि यता माथिबाट आउँछ र माथिबाट भल आउँछ, अनि त्यही भलको पानी पनि खाने हुन्छ। पानी परेला बर्खा अब।
तर आजसम्म पानी आएको छैन। हामीले यति साह्रो गाह्रो छ कि पानीको लागि हाम्रो छोराछोरीलाई न टाइम दिन सक्छौँ हामीले, न बिहान पढाउन सक्छौँ होइन न।
शारदा नगरपालिकाले 55 करोड़ रूपियाँ भन्दा बढीको लागतमा जर्को खानेपानी आयोजना अघि बढाइरहेको छ। करिब 25 करोड़ 43 लाख रूपियाँ लागत अनुमान गरिएको खैराबाङ सामुदायिक खानेपानी आयोजना मार्फत शारदा नदीबाट करिब 5 किलोमिटर माथि पानी तानेर झण्डै 1200 घरधुरीलाई सुरक्षित खानेपानी सेवा पुर्याउने लक्ष्य राखिएको छ। नगर प्रमुख प्रकाश भण्डारी।
यसले शारदा नगरपालिकाको 1 नम्बर, 11 नम्बर र 12 नम्बरका सबै बस्तीहरूमा पानीको, खानेपानीको, शुद्ध पिउने पानीको व्यवस्थापन हुन्छ।
यस आयोजना 2084 भदौ 7 गते भित्र सम्पन्न गर्ने लक्ष्य राखिएको छ। निर्माण व्यवसायी प्रवीर डाँगीका अनुसार निर्माण कार्य तीव्र रूपमा अघि बढ़िरहेको छ र 18 महिनाभित्र काम सम्पन्न हुने उहाँको भनाइ छ।
यो राज्यको स्थिति, मध्यपूर्वको यो युद्ध, यो बावजुद पनि हामी सेड्युलमै काम गरिरहेका छौँ। अब हामी लागे पुगेसम्म चाहिँ 18 महिनामा यो सम्पन्न गर्नेछौँ।
कर्णाली प्रदेशको एक घर एक धारा नीति अनुसार सल्यानमा 55 भन्दा बढी लिफ्ट सहितका खानेपानी आयोजना सम्पन्न भइसकेका छन्। यो आयोजना पूरा भएपछि स्थानीयको दैनिक जीवन सहज हुनुको साथै तरकारी तथा फलफूल खेती विस्तार भई गाउँमै रोजगारी र बसोबासको वातावरण बलियो हुने अपेक्षा गरिएको छ। Pradeep Gharti Magar, CIN, radio Sharada, Salyan.
तपाई सामुदायिक सूचना नेटवर्क सीआईएनले काठमाडौँमा तयार पारेको साझा खबर सुन्दै हुनुहुन्छ। विभिन्न जिम्मेवारीमा रहेर पनि लेखनलाई निरन्तरता दिने रुचि,
लेख्नै पर्छ भनेर एउटा घचघटा लेख्नुभन्दा पनि स्वस्फूर्त रूपमा आएका कुराहरूलाई टिपोट गर्ने मेरो पहिलेदेखि नै बानी थियो र अहिले पनि त्यो बानीले गर्दाखेरि पनि नै मेरो एउटा साहित्यले निरन्तरता पाएको हो।
इच्छा र लगनशीलताको आवश्यकता विशेष संवाद सहितको शनिबार विशेष बाँकी नै छ। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला।
Classic take.
ए मिरा, के भयो? बिहानै घर बाहिर झोक्राएर बसिरहेकी छेस त, रातभरि सुतिनस् क्या हो?
कहाँ सुत्नु, मच्छरले सुत्नै दिँदैन, हैरान बनाइसक्यो टोकेर।
हजुर, के तपाईँको पनि यस्तै समस्या त छैन? यदि त्यसो हो भने अब चिन्ता लिनु पर्दैन। लामखुट्टेको टोकाइबाट सुरक्षित रहन र कुनै पनि झन्झट बिना सजिलै प्रयोग गर्न सकिने स्ट्यान्ड झोल प्रसुन ट्रेडर्समा उपलब्ध छ। यति मात्रै होइन, नयाँ वर्षको अवसरमा विशेष छुटका साथ विभिन्न प्रकारका झोल, स्कुल ड्रेस, साडी, धोती, कुर्ता सुरुवाल लगायत सबै प्रकारका काँचो कपडाहरू सुपथ मूल्यमा बिक्री वितरण भइरहेको छ। प्रसुन ट्रेडर्स, तुलसीपुर 5, वीरेन्द्र चोक, गणेश डेरीको छेउमा। Proprietor Prasun Ojha, phone number 082 520 947।
एकपटक सेवा गर्ने मौका दिनुहोस्।
नयाँ युगको नयाँ आवाज, रेडियो प्रकृति एफएम 93.4 मेगाहर्ज।
सबैका लागि दृष्टि, सधैँका लागि दृष्टि।
उच्च गति, भरपर्दो कनेक्टिभिटी र बलियो नेटवर्कद्वारा सञ्चालित सिमलेस ब्राउजिङ र स्ट्रिमिङका लागि डिश होम इन्टरनेट अत्याधुनिक प्रविधिको नेपालमा पहिलो पटक वर्ल्ड क्लास इन्टरटेनमेन्टको IPTV सेवा प्रदान गर्ने डिश होम इन्टरनेट नेपालको एक मात्र नेक्स्ट जेनेरेसन वाइफाई 6 प्रविधि भएको वाइफाई 6 राउटरहरूसँग उत्कृष्ट जडान प्रदान गर्ने डिश होम इन्टरनेट, साथै इन्टरनेट, टिभी र अन्य सेवाहरू सजिलै व्यवस्थित गर्ने एउटा उपयोगी self care app, my Dish Home app.
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN।
तपाई सामुदायिक सूचना नेटवर्क सीआईएनले काठमाडौँमा तयार पारेको साझा खबर सुन्दै हुनुहुन्छ। अब शनिबारीय विशेष। लेखनलाई पेसा, रुचि र रहर विभिन्न रूपमा लिने अभ्यास पछिल्लो समयमा नेपालमा पनि भइरहेको छ। हिजो आज कुनै व्यक्ति वा विषयका बारेमा कृति लेखेर प्रकाशन गर्ने प्रतिस्पर्धा चल्दा पनि सजिलो भएको छ। तर देश विदेशमा रहँदा वा विभिन्न जिम्मेवारीमा रहेर पनि लेखनलाई निरन्तरता दिन कसरी सम्भव हुन्छ? साथी लील प्रकाश चन्दले कोहलपुर उद्योग वाणिज्य संघका अध्यक्ष तथा साहित्यकार प्रदीप भट्टराईसँग कुराकानी गर्नुभएको छ।
68 सालमा विरुद्धमा भन्ने कविता संग्रह निस्किएको थियो। त्यसैबाट मैले एउटा पहिलो कविता सुनाएँ। बाले उसलाई आफन्त नबनाएपछि म नजन्मँदै मेरो दुश्मन जन्मिसकेको थियो। आज उसँगको वर्षौं पछिको कटुताले मलाई कता कता लाग्दैछ, मेरो छोरो जन्मनु अगावै मैले उसलाई आफन्त बनाउनु पर्छ, नत्र मेरो छोरोले पनि नजन्मँदै एउटा दुश्मन जन्माइसकेको हुनेछ।
तपाईँको कलम अलि बढी छोटो कवितामा हो कि हामी सुरुवात बिन्दुमा छोटो कविताबाट कविता सुन्न सुरु गर्यौं?
मैले दुवै नै लेख्छु, तर विशेष गरी 2068 सालमा मेरो निस्केको बुकमा चाहिँ शीर्षक बिनाका छोटा कविताहरू एकदम व्यापक रूपमा भएकोले मैले त्यही सुनाएको। अहिले लामो कविता नै सुन्नुहोस्। म अहिले
छोटा कविता लेख्न सजिलो रहेछ कि लामो कविता लेख्न सजिलो रहेछ?
समालोचकले एउटा कविताका केही हरफहरूलाई तानेर ल्याएर समालोचना गरे जस्तै छोटा कविताहरू विशेष टक्क हान्ने टाइपको हुनुपर्छ। र त्यही भएर कहिलेकाहीँ एउटा कविले त्यो लेख्दै गर्दाखेरि त्यसले त्यो कविताले पूर्णता पायो पाएन, छोटा लेख्दै गर्दाखेरि त्यो पूर्ण हुन सकेनन्, अपूर्ण हुन सकेनन्, र आफैलाई पनि त्यो भावमा एउटा पूर्णता लागेन भने त्यो कविता कहिले पनि पुरा हुन सक्दैन। त्यो पूर्ण चाहिँ हुनुपर्छ छोटो लेख्दाखेरि भन्ने मलाई लाग्छ।
लामो लेख्दाखेरि चाहिँ?
टोटल एउटा कथा एउटा नेचर त त्यहाँनिर त अट्नु पर्यो, त्यही भएर त्यसलाई अटाउन सकिन्छ छोटेमा भनेपछि त्यो त एकदम चोटिला हुने भए। र लामो लेख्दाखेरि त एउटा विशेष गरी आफूले एउटा समय दिएर त्यसलाई करेक्सन गरेर मेरो पाटोमा छोटा कविताहरू त कहिलेकाहीँ हिँड्दै गर्दाखेरि एउटा गजलको शेर जस्ता हुन् छोटा कविताहरू।
विरुद्धमा भन्ने कविता संग्रह प्रकाशित भयो र अर्को गजल संग्रह शौचालयमा ईश्वर भन्ने दुईटा कृति तपाईँले प्रकाशन गरिसक्नुभयो। राम्रो कविता लेख्नको लागि त्यो अध्ययन आवश्यक रहेछ भन्ने महसुस गर्नुहुन्छ कि त्यो अनुभवको आधारमा पनि राम्रो कविताहरू लेख्न सकिँदो रहेछ भन्ने लाग्छ तपाईँलाई?
मान्छे त एउटा सृजनशीलता त हुनै पर्यो। अब जस्तो क्रिएटिभिटी त मान्छेमा एउटा चाहियो चाहियो। अध्ययन त एउटा विशेष एउटा शब्द चयनहरूमा त्यसले एउटा अर्थ राख्ला, त्यो फरक पाटो भयो। तथापि एउटा मनमा नघोचिकन अर्काको मन घोच्छ जस्तो मलाई कदापि लाग्दैन। अन्तर्हृदयबाट आउनु पर्यो र त्यसले एउटा अनुभूतिका पाटाहरूलाई कसरी मान्छेको मनमै प्रहार गर्ने टाइपमा उसले लेखेका कुराहरू अर्कोको मनले पनि त्यो फिल गर्दाखेरि ए हो है, यसले त सही लेख्यो, यो पनि मैले भन्न खोजेको थिएँ, एउटा यस्तो लेखेर भनिदियो भन्ने एउटा जब त्यो एउटा पाठकलाई त्यो फिल हुन्छ, त्यो फिल भइसकेपछि नै एउटा कविता पूर्ण हुन्छ जस्तो मलाई लाग्छ।
गजल लेख्दाखेरि र कविता लेख्दाखेरि अनुभूति कस्तो छ कि यो उस्तै उस्तै सजिलो हो कि अथवा यो सैद्धान्तिक रूपमा र लेखनको हिसाबले पनि फरक फरक रहेछ भन्ने महसुस गर्नुभयो?
अब गजललाई त निश्चित एउटा केही परिधिले बाँध्ने नै भयो, काफियाहरू हुनै पर्यो, शेरहरू हुनु पर्यो, तर एउटा स्वतन्त्रता जस्तो पनि लेख्न सकिने, जता पनि ढाल्न सकिने, जता पनि भाँच्न सकिने, बिन्दास बनाएर संसारको सबभन्दा एउटा सुखी प्राणी बनाएर लेख्न पनि सकियो, संसारको सबैभन्दा दुखी बनाएर लेख्न सकियो। त्यही भएर कवितामा जुन किसिमको एउटा स्वतन्त्रता छ त्यो त पक्कै पनि गजलमा त छैन। तर त्यति हुँदै गर्दाखेरि कविताभन्दा गजल कम भयो भन्ने पनि होइन। कविता लेख्दाखेरि एउटा सुखानुभूति जुन छ त्यो सुखानुभूति पक्कै पनि फरक किसिमको एउटा सुखानुभूति त गजलमा पक्कै पनि छ। कविताले एउटा तपाईँलाई दिएको एउटा बिन्दास पारा चाहिँ गजलमा छैन कि जस्तो लाग्छ। एउटा गजल सुनाएँ मेरो। सबै थोक कमाएँ मैले तिमीलाई गुमाएपछि, पहिले दुनियाँ बनायो अनि हामीलाई बनायो, यो दुनियाँ बनायो ईश्वरले तिमीलाई बनाएपछि, तिमीलाई गुमाएँ मैले सब थोक कमाएपछि, सम्झाऊ सम्झाए सम्झिन्छु मान्छे नौ आखिर, सम्झाए सम्झिन्छु मान्छे नौ आखिर, भगवान नि सम्झिन्छ अरे तिमीले सम्झाएपछि, सबै थोक कमाए मैले तिमीलाई गुमाएपछि, तिमीलाई भेटेबाट अचम्म भएको छ यो मन, यो मनमा भेटिन्छौ तिमी यो मन हराएपछि, सबै थोक कमाए मैले तिमीलाई गुमाएपछि।
त्यसै पनि गजल प्रेमिकासँगको संवाद हो भनेर यसको व्याख्या विश्लेषण हुन्छ, भलै गजलमा देश समाज नहुने कुरा भएन।
सम्वाद।
तपाईँले जसरी गजल कृति र कविता कृति प्रकाशन गर्दै गर्दा यो लेखनमा तपाईँ लाग्दै गर्दाखेरि तपाईँसँग व्यापार व्यवसायको क्षेत्र पनि तपाईँले हेर्नुपर्नेछ, लेखनको कुरा पनि छ, घर परिवार हरेक कुराहरू छ। यो व्यवस्थापनमा गाह्रो साह्रो अप्ठ्यारो त्यस्तो केही महसुस हुन्छ कि जति धेरै क्षेत्रमा हात रहन सक्यो त्यति सजिलो हुँदो रहेछ भन्ने लाग्छ अहिले आएर?
जसरी हामी व्यवसायमा आफै खट्छौँ, लाग्छौँ, सामाजिक क्रियाशीलतामा सामाजिक उत्तरदायित्व वहन गर्ने कार्यमा जसरी लाइन्छ, त्यसरी त निश्चित रूपमा साहित्यकै लागि भनेर यो समय म छुटाउँछु भनेर त्यो छुटाएको अवस्था मेरो लाइफमा छैन। त्यो हुन पाए हुन्थ्यो, त्यो मैले गर्नुपर्ने हो भनेर बारम्बार एउटा महसुस, एक प्रकारको एहसास चाहिँ मलाई एकदम भइरहेको छ। यस हिसाबले पनि निश्चित रूपमा केही समय कहिलेकाहीँ छुट्याउन पाएको भए र लेखनीलाई मात्रै एउटा त्यो सही तरिकाले एउटा निरन्तरता दिन पाएको भए पक्कै पनि मैले एउटा लेख्न सक्थेँ भन्ने एउटा फरक किसिमको एहसास, फरक किसिमको एउटा विश्वास चाहिँ मलाई छ। कार्यक्रमहरू आयोजना हुँदै गर्दाखेरि भोलि त्यहाँ जाँदै गर्दाखेरि आफूले फेस गर्ने कार्यक्रममा केही लिएर जानुपर्छ भनेर त्यो बाध्यात्मक परिस्थिति र त्यो आवश्यकताले, त्यो अझ बाध्यात्मक परिस्थितिले सिर्जना गरेको लेख्नु र आफै स्वस्फूर्त रूपमा आएर लेख्नुमा फरक हुन्छ भन्ने मलाई लाग्छ। त्यही भएर मैले टाइम चाहिँ बेला बेलामा बिदाका समयमा फुर्सद भएको बेलामा ल एकछिन मलाई डिस्टर्ब नगर्नु भनेर आफै छेउतिर गएर कतै बसेर त्यसरी लेखेको अवस्था पनि हो। तर साहित्यलाई पनि हामीले व्यावसायिक रूपमा यसलाई अगाडि बढाउन सकेको खण्डमा पक्कै पनि त्यो कर्मनाले पनि एउटा सिद्धता पाउँछ भन्ने मलाई लाग्छ।
बीचमा तपाईँ वैदेशिक रोजगारीको क्रममा बाहिर पनि रहनुभयो र देशभित्र फर्केर पनि तपाईँ अहिले कुनै न कुनै ढङ्गबाट उद्यम व्यवसायमा लागिराख्नु भएको छ। यो विषयवस्तु चाहिँ लेख्न मैले चाहेको थिएँ तर त्यो अझै छुटिराखेको छ भन्ने विषयवस्तु, त्यो भोलि फुटकर सिर्जनाको रूपमा अथवा कृतिको रूपमा पनि ल्याउने कुनै सोच बनाएको विषयवस्तु छ कि छैन
र मैले त हिजोदेखि नै कविता लेखिरहेको र यस हिसाबले पनि म अर्को मेरो दोस्रो सङ्ग्रहको लागि पनि म एकदम तयारी अवस्थामै रहेको कविता सङ्ग्रहको लागि।
कविता सङ्ग्रहको लागि?
त्यो बाहेक मलाई सबैभन्दा एउटा मनपर्ने एउटा मेरो विधा आख्यान पनि हो। त्यो आख्यानमा पनि मैले निश्चित एउटा शीर्षकमै होइन, तर त्यो चाहिँ लेखेर मैले लगभग दुईटा डायरी नै फुल गरिरहेको त्यो अवस्था हो। त्यही भएर त्यसबाट पनि एउटा मैले समय निकाल्न सकेको खण्डमा एउटा राम्रो आख्यान पनि त्यो लगभग 10औं वर्षको मेहनत छ त्यसमा। साइप्रस चाहिँ 5 वर्ष पढाइको सिलसिलामा गएको त्यतिखेर, त्यसमा पनि एकदम हिजोको दिनमा स्वस्फूर्त रूपमा लेख्छु, बाध्यात्मक परिस्थितिमा भन्दा पनि लेख्नै पर्छ भनेर एउटा घचघटा लेख्नुभन्दा पनि स्वस्फूर्त रूपमा आएका कुराहरूलाई टिपोट गर्ने मेरो पहिलेदेखि नै बानी थियो र अहिले पनि त्यो बानीले गर्दाखेरि पनि नै मेरो एउटा साहित्यले निरन्तरता पाएको हो।
राष्ट्रपति रामचन्द्र पौडेलद्वारा आज थप 3वटा अध्यादेश जारी भएको छ। नेपाली कांग्रेसले केन्द्रीय कार्य सम्पादन समितिको बैठक बोलाएको छ। कांग्रेस सभापति गगन थापाले सार्वजनिक जिम्मेवारीमा बसेका व्यक्तिहरूको इमानदारितामा कुनै पनि सम्झौता नहुने बताउनु भएको छ। देशका विभिन्न जिल्लामा पछिल्लो 24 घण्टामा छुट्टा छुट्टै सवारी दुर्घटना हुँदा 8 जनाको मृत्यु भएको छ। त्रिभुवन विश्वविद्यालय सेवा आयोगका अध्यक्ष प्राध्यापक डाक्टर घनश्याम भट्टराईले राजीनामा दिनुभएको छ। आज लुम्बिनी प्रदेशको पहाड़ी भूभागका केही स्थानमा मेघगर्जन र चट्याङसहित ठूलो पानी पर्ने सम्भावना रहेको छ भने भोलि पनि देशका विभिन्न भागमा पानी पर्ने सम्भावना रहेको छ। अमेरिकाले जर्मनीबाट करिब 5000 अमेरिकी सैनिक फिर्ता गर्ने तयारी गरेको छ र 10औं पीएम कप एनभीए महिला तथा पुरूष भलिबल लीगको उपाधि रुकुम पश्चिम र नेपाल पुलिसले प्राप्त गरेको छ। हवस् त आजलाई साझा खबरको समय सकियो। प्राविधिक साथी राजेन्द्र रिजाललाई धन्यवाद। भोलि बैशाख 20 गते बिहान 6 बजेको साझा खबरमा फेरि भेटौँला। अहिलेलाई म दीपक आचार्य बिदा हुन्छु। नमस्कार, शुभरात्रि।
के तपाई पनि धेरै अस्पताल धाउँदा धाउँदा हैरान हुनु भएको छ?
कि त धेरै औषधि खाएर पनि तपाईको रोग सन्चो भएको छैन?